आउनु साथीहरू, आजको यो भिडियोमा म भोटिङ गर्न गइरहेको छु। यदि तपाईँ चाहिँ केही सिक्नको लागि आउनुभएको छ भने भिडियोलाई स्किप गर्दा हुन्छ। ट्युटोरियल भिडियो होइन, मैले कुनै एजुकेसनल भिडियो लिएर आएको छैन। आज म तपाईँहरू माझ एउटा प्रश्न राख्नेछु, तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ। ए और बी, ए और बी दुईटा मध्ये एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ अनि तपाईँहरूको मनको कुरा मैले थाहा पाउनुपर्छ। ओके, जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ युट्युब पहिले कति पपुलर थियो है, सबैजनाले युट्युबकै नाम जप्नुहुन्थ्यो र धेरैजना युजरहरूले, क्रिएटरहरूले युट्युबबाट लाखौँ करोडौँ रुपियाँ कमाउनु भयो र अहिले पनि धेरैजनालाई कमाउँदै हुनुहुन्छ। तर विडम्बना हाम्रो नेपालमा के छ भने यस्तो छैन, अलि फरक प्रकारको छ। होला 5% युजरहरूले नेपालमा लाखौँ करोडौँ कमाइरह होला, तर नेपालमा यस्तो लहर छैन हैन। युट्युब धेरै फेमस थियो पहिले, तर अहिले आएर युट्युबले यति धेरै अपडेट ल्याइरहेको छ, यति धेरै नियम कानुन ल्याइरहेको छ, यति धेरै पोलिसी ल्याइरहेको छ कि युट्युबमा सबै कुरा गन्जागोल भइसकेको छ। युट्युबले त नयाँ अपडेट ल्याउनुहुन्छ, कुनै कुनै अपडेटको त कुनै भ्यालु हुँदैन, मिनिङलेस, कुनै अर्थ हुँदैन। युट्युबले भन्नुहुन्छ यो अपडेट ल्याएको छु, यो अपडेटबाट क्रिएटरलाई धेरै फाइदा हुन्छ, धेरै भ्युज आउँछ, धेरै सब्सक्राइबर बढ्छ, धेरै बेनिफिट हुन्छ, तर क्रिएटरलाई कुनै बेनिफिट हुँदैन। त्यसको साटो उल्टै घाटा नै भइरहेको छ। हालमा आएर युट्युबमा भ्युज बढिरहेको छ, रेभेन्यू हालमा आएर युट्युबमा भ्युज घटिरहेको छ र साथसाथै रेभेन्यू पनि घटिरहेको छ। कहाँ गए त युजरहरू? तपाईँले सोच्ने साथीहरू, कहाँ गए युजरहरू र कहाँ गइरहेका छन्? सबैजना युजरहरू, युट्युबका युजरहरू टिकटकमा सिफ्ट भइरहेको छ साथीहरू। सबैजना युजरहरूले टिकटकका भिडियोलाई इन्जोय गर्दै हुनुहुन्छ, टिकटकको भिडियोमा आफ्नो समय दिँदै हुनुहुन्छ, टिकटकमा इन्टरटेनिङ गर्दै हुनुहुन्छ। युट्युबका धेरै युजरहरू चाहिँ टिकटकमा सिफ्ट भइरहेका छन् र युट्युबका धेरै क्रिएटरहरू पनि अब टिकटकमा क्रिएसन गर्न थाल्नु भएको छ। त्यसै कारणले गर्दाखेरि म बिचमा फेरि भन्न चाहन्छु, तपाईँहरूले के चाहनुहुन्छ, कसलाई रोज्नुहुन्छ, टिकटक कि युट्युब? ए और बी, टिकटक कि युट्युब? कमेन्ट गर्नुहोस् है साथीहरू फटाफट, अनि यहाँको विचार हामीलाई थाहा हुन्छ। टिकटक कि युट्युब, कुन तपाईँलाई मनपर्छ, कुन तपाईँले हेर्न चाहनुहुन्छ, कुन प्लेटफर्ममा तपाईँले रुचाउन चाहनुहुन्छ, ए और बी, टिकटक, युट्युब? कमेन्ट गर्नुहोस् फटाफट। अब यसमा के छ भने एउटा कुरा भन्न चाहन्छु, युट्युबले सोर्सको चक्करमा हेर्नुहोस् है, सोर्स ल्याउनुभन्दा पहिले युट्युब धेरै राम्रो थियो, कमाइ पनि राम्रो भइरहेको थियो, भ्युज पनि राम्रो आइरहेको थियो। तर युट्युबले जुन दिनदेखि इन्ट्रोड्युस गरियो सोर्स हैन, र सोर्सको बारेमा दुनियाँदारी नियमहरू ल्यायो, त्यसपछि त युट्युबको पनि कतिवटा अपडेट आयो, नियम कानुन आयो, तर कुनै कुनै मात्रै फलो भइरहेको छ, कुनैको त अर्थै छैन, ल्याए पनि नल्याए पनि कुनै फरक परेको छैन। त्यस कारणले गर्दाखेरि युट्युबमा भ्युज डाउन भइरहेको छ र साथसाथै रेभेन्यू पनि डाउन भइरहेको छ। अरू देशको कुरा म भन्न सक्दिनँ, तर म नेपालमा हुँ, नेपालको परिप्रेक्ष्यमा म कुराकानी गर्छु र नेपालमा यस्तो भइरहेको छ। त्यस कारणले भ्युज डाउन, रेभेन्यू डाउन भइरहेको छ। तपाईँहरूले के भन्नुहुन्छ यस्तो अवस्थामा युट्युब राम्रो कि टिकटक राम्रो? कमेन्ट गर्नुहोस्। टिकटक ए, युट्युब बी। टिकटक राम्रो कि युट्युब राम्रो हैन? किन कारण पनि दिन सक्नुहुन्छ, कसरी तपाईँले भन्न सक्नुहुन्छ त्यहाँ है साथीहरू। सर्ट्समा राम्रो भ्युज आइरहेको छ, ट्रेन्डिङमा गइरहेको छ, तर त्यसमा कमाइ छैन हैन। युट्युबले त अनेक कुरा भनिरहेको छ, सर्टबाट अब धेरै कमाइ हुने भयो है, तर सर्टबाट मिलियनको मिलियन भ्युज आउँदा पनि सर्टमा जति हुनुपर्ने त्यति छैन। तर टिकटकमा त धेरैजना क्रिएटरहरूले लाखौँ करोडौँ कमाउँदै हुनुहुन्छ यार। नेपालको परिप्रेक्ष्यमा म देखिरहेको छु हैन, पहिले पनि अहिले पनि र हुनेछ पनि, किनभने अब टिकटकले यस्तो फिचर ल्याएको छ नि जसबाट युट्युबलाई सोझै मात गरिदिन्छ। जस्तै युट्युबमा मानिसहरूले भिडियो क्रिएट गरेर एड्स देखाएर पैसा कमाउनुहुन्छ नि, त्यस्तै अब टिकटकमा पनि भइरहेको छ साथीहरू। टिकटकमा पनि तपाईँले भिडियो अपलोड गरेर एड देखाएर तपाईँले पैसा कमाउन सक्नुहुन्छ, टिकटक जस्तै, ए युट्युब जस्तै टिकटकमा पनि। त्यस कारणले अब त टिकटक धेरै अगाडि बढ्छ र धेरैजना युट्युबका युजरहरू टिकटकमा सिफ्ट भइसकेका छन् र म पनि सिफ्ट हुन गइरहेको छु साथीहरू है। तपाईँहरूले के भन्न चाहनुहुन्छ? अझ पनि म तपाईँलाई सोध्छु, तपाईँले कुन प्लेटफर्मलाई मन पराउनुहुन्छ, टिकटक कि युट्युब? ए बी कुन भन्नुहोला कमेन्टमा। कमेन्ट गर्नलाई नलजाउनुहोला, कमेन्ट गर्नलाई नचुक्नुहोला, कमेन्ट गर्नलाई घमण्ड नगर्नुहोला। पक्कै पनि घमण्डलाई हटाएर कमेन्ट गर्नुहोस्, ठिक छ? मेरो भिडियो तपाईँहरूले हेर्नुहुन्न, तर यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु साथीहरू। तपाईँहरूको भोट मलाई चाहिएको छ, तपाईँहरूको विचार मलाई चाहिएको छ, तपाईँहरूको भित्री भावना के हो त्यो मलाई चाहिएको छ। टिकटक कि युट्युब, कुनलाई सिलेक्ट गर्नुहुन्छ? जुनमा बढी भोट आउँछ त्यसै प्लेटफर्ममा म 100% लाग्नेछु साथीहरू। पक्कै पनि कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई जानकारी होस् यो भिडियोको बारेमा। र एउटा कुरा भन्न चाहन्छु, तपाईँले के सोच्नुहुन्छ? के तपाईँले प्लानिङ पनि गर्दै हुनुहुन्छ? तपाईँले पनि प्लानिङ गर्दै हुनुहुन्छ कि टिकटकमा आइडी बनाउने गर्दै हुनुहुन्छ भने धेरै राम्रो गर्दै हुनुहुन्छ। अहिले नै समयमै तपाईँले पनि टिकटकमा एउटा आइडी क्रिएट गर्नुहोस्, किनभने टिकटकमा धेरै प्रकारको फिचर आइरहेको छ, जस माध्यमबाट तपाईँले अब टिकटकमा मजाले कमाउन सक्नुहुन्छ। लाइभ बसेर त भइरहेको छ, नेपालमा लाइभ बसेर धेरैजना साथीहरूले लाखौँ लाख कमाउँदै हुनुहुन्छ, तर लाइभ नबसिकन पनि अब टिकटकमा भिडियो अपलोड गरेर तपाईँले विभिन्न माध्यमहरूबाट कमाउन सक्नुहुन्छ। त्यसकारण नचुक्नुहोस्, तपाईँ पनि टिकटकमा आफ्नो आइडी बनाउनुहोस् र टिकटकमा भिडियो अपलोड गर्नुहोस्, आफ्नो क्रिएटिभिटी देखाउनुहोस् है। तपाईँले थोरै मेहनतमा तपाईँले टिकटक आइडीलाई ग्रो गराउन सक्नुहुन्छ। थोरै मेहनत लाग्छ, तर युट्युबमा त धेरै मेहनत लाग्छ। भिडियो रेकर्ड गर, एडिटिङ गर, विषयवस्तु चयन गर, त्यसपछि अपलोडिङ गर है, धेरै ट्याग लेख, डिस्क्रिप्सन लेख, टाइटल लेख, अनेक कुरा लेख, धेरै समय लाग्छ, टेन्सन पनि हुन्छ कुनै बेला है, धेरै समय लाग्छ। तर टिकटकमा त्यस्तो हुँदैन, थोरै समयमा तपाईँले यी सारा चिजलाई कम्प्लिट गर्न सक्नुहुन्छ र एक दिन क्राइटेरिया पुरा गरेपछि तपाईँले पनि आफ्नो टिकटक एकाउन्टलाई मोनेटाइज गर्न सक्नुहुन्छ र मोनेटाइज गरेर त पैसा कमाउन सक्नुहुन्छ। सजिलो जस्तो लाग्यो मलाई पनि, केवल मोनेटाइज भइजाओस् टिकटक। टिकटक मोनेटाइज भइसकेपछि त धेरै मजा छ। टिकटक मोनेटाइजेसन नभए पनि तपाईँले कमाउन सक्नुहुन्छ यार, बोल्न त सक्नुहुन्छ नि, लाइभ बसेर धेरै गिफ्ट तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ विभिन्न सोर्सहरूबाट, विभिन्न कन्ट्रीहरूबाट, होइन? यदि फरेन कन्ट्रीहरूबाट तपाईँले गिफ्ट आयो भने त तपाईँ त झन्डै एकैछिनमा मालामाल हुन सक्नुहुन्छ है। यो कुरा रहेको छ। त्यसमा अन्तमा यही भन्न चाहन्छु, तपाईँले कसलाई भोट दिनुहुन्छ साथीहरू? इमान्दारीपूर्वक भोट गर्नुहोस्, टिकटक कि युट्युब, ए और बी, टिकटक कि युट्युब? पक्कै पनि आफ्नो कमेन्ट लेख्नुहोस्, भोट गर्नुहोस् साथीहरू। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आजको यो भिडियोमा यति मात्रै भन्न चाहन्छु भन्दै म ओझेल हुन चाहन्छु। Thank you so much.